दर्शकवृन्द, यता भूपेन्द्रले आफ्नो आमाको दुवै हातै हातमा हम्मरले हानेपछि भूपेन्द्रको आमा बालकुमारीले भने ऐया मरे नै आमा भनेर चिच्याएकी थिइन्। एक असल र जिम्मेवार आमा बन्न सकेको भए सायद आज यो दिन आउने थिएन र आफ्नै छोराको हातबाट यसरी पीडा र मार खानु पर्थेन। भूपेन्द्रको आफ्नै आमाको कुबुद्धि र अरूको कुभलो चिताउँदा र आफ्नै छोराको बसेको घर भत्काउँदा र आफ्नो छोराको बच्चा मारेको बालकुमारी भने अहिले ढाड र घाँटी भाँचिएर बसेकी थिइन्। यस्तो अवस्था हुँदा पनि भूपेन्द्रको आमा भने अझै सुध्रेकी छैनन्। अझै पनि भुन्टी र भूपेन्द्रलाई छुट्याउने यी आमा छोरी लागि परिरहेको कुरा भने थाहा पाएपछि भूपेन्द्रले भने ढाड र घाँटी भाँचिएर बसेकी आफ्नै आमालाई भने हमर लिएर आएर व्हिलचेयरमा बसेकी आमा भनौदीलाई भने दुवै हातको पाखुरामा त्यो हमरले भने हानेर झनै घाइते बनाएका छन्। दर्शकवृन्द, जब यता भूपेन्द्र भुन्टीलाई सम्झेर भात खाने लाग्दा त्यहाँ आमा भनौदी आइपुगेको हुन्छ र आमालाई हेर्ने बित्तिकै त्यो तातो भात भने आफ्नै आमाको मुखमा फ्यालिदिन्छ। दर्शकवृन्द, यता भूपेन्द्रले आफ्नो आमालाई मेरो आँखा अगाडि नआउन भनेका थिए, तर आमा भनौदी भने आए र खाए पनि। र यता अन्तिममा भने जब बिचरा भूपेन्द्र भुन्टी आफ्नो माइती गाउँमा आमासँगै बसेको छिन् भन्ने महसुस भएपछि आफ्नो ससुराली हिँडेको बेला त्यहाँ बहिनी आएर आफ्नो दाइसँग आमाको व्यथा बताउँछन् र केही पैसा र आमालाई माफ गरिदिनु भनेर भनेपछि भूपेन्द्र आमा भएको ठाउँमा पुग्छ र आमासँग मिठा मिठा कुरा गरी नाटक गर्छ र आमाको हात बेसरी समातेर यही हात होइन मेरो सोझी भुन्टीलाई दुःख दिने र मेरो बच्चा मार्ने भनेर त्यो हातको पाखुरामा हमर लिएर आएर दुवै हातको पाखुरामा हानेर झनै घाइते बनाएका छन् र बहिनी भने हेरेर रुन थाल्छ। दर्शक, के भूपेन्द्रले सही गर्यो त आफ्नै आमालाई? तपाईँलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि भूपेन्द्रले यो सही गरेको जस्तो लाग्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी अवश्य जनाउनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।